सरकारले 4 दिन अघि बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उद्देश्यले राष्ट्रिय स्तरमा स्वर्ण विन्दु प्राशन अभियानको औपचारिक शुभारम्भ गर्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नै गत बिहिबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट अभियानको शुभारम्भ गरे। प्रादेशिक आयुर्वेद चिकित्सालय धनगढीमा आयोजित समारोहमा मन्त्री पौडेलले बालबालिकालाई स्वर्ण विन्दु प्राशन खुवाउँदै कार्यक्रम सुरु गरे। उनले प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिलाई आधुनिक विज्ञानसँग जोडेर देशभरि स्वास्थ्य र मेधावी पुस्ता निर्माण गर्न यस कार्यक्रमले सहयोग गर्ने बताए। आधुनिक एलोप्याथी अभ्यासलाई पूर्ण रूपमा नै अंगीकार गरी औषधि, शल्यक्रिया र उच्च प्राविधिक उपचारहरूको प्रयोग भइरहँदा स्वास्थ्य मन्त्रालयले भने परम्परागत चिकित्सालाई पनि प्राथमिकता दिएको हो। राष्ट्रिय स्वर्ण विन्दु प्राशन कार्यक्रमलाई व्यवस्थित र एकरूपताका साथ सञ्चालन गर्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलले राष्ट्रिय स्वर्ण विन्दु प्राशन कार्यक्रम सञ्चालन निर्देशिका 2082 समेत स्वीकृत गरेका छन्। आयुर्वेद विभागका अनुसार अब सरकारले 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई एक विशेष आयुर्वेद औषधि खुवाउने भएको छ। तर चिकित्सकहरूले भने यो कार्यक्रमको विरोध गरेका छन्। विरोध मात्रै होइन, यो कार्यक्रम वैज्ञानिक नभएको, बालबालिकालाई खुवाउने भनिएको सो औषधि परीक्षण नै नभएको समेत खुलाएका छन्। सरकारको यो कार्यक्रमप्रति नेपाल पेडियाट्रिक सोसाइटी नेपासले असहमति प्रकट गरेको छ। नेपालको प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिको पुनर्जागरण गरेर बनाइएको औषधि भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बालबालिकालाई खुवाएको स्वर्ण बिन्दुका थोपा कुनै वैज्ञानिक अध्ययन, आधिकारिक निकायमा दर्ता तथा स्वीकृति अनि अपेक्षित प्रभावको प्रमाणिकता बिना नै सुरु गरेको पाइएको भन्दै विरोध भइरहेको छ। कुनै पनि औषधि बनाउँदा औषधि सहित त्यसमा प्रयोग हुने पदार्थहरू समेत दर्ता गर्नुपर्छ। तर मन्त्री पौडेलले कुनै निकायमा दर्ता र आधिकारिक रूपमा प्रमाणित नगरिएको औषधि बालबालिकालाई खुवाएका छन्। नेपासका अध्यक्ष डाक्टर अरुण कुमार न्यौपानेले प्रेस विज्ञप्ति जारी गर्दै बालबालिकालाई स्वर्ण भस्म, स्वर्ण कल्प खुवाउने सरकारी अभियानप्रति असहमति प्रकट गरेका छन्। हालसम्म उपलब्ध वैज्ञानिक प्रमाण, बाल सुरक्षा, गुणस्तर र जोखिम तथा नियामक स्पष्टता अपर्याप्त देखिएका हुँदा शिशुहरूमा स्वर्णकल्पबाट प्रतिरक्षा प्रणालीको वृद्धि हुने आधारको अभाव र दर्ता ब्याज परीक्षण सार्वजनिक नभएका कारण यो सरकारी अभियानप्रति नेपासको सहमति नरहेको जानकारी गराउँदछौं, विज्ञप्तिमा भनिएको छ। नेपासले वैज्ञानिक प्रमाण, बाल सुरक्षा र नियामक पारदर्शिता नआएसम्म उक्त अभियान स्थगित गर्न पनि आग्रह गरेको छ। यता मन्त्रालयले भने यो कार्यक्रम 2079 सालदेखि सुरु गरेको थियो। मधेस, लुम्बिनी र बागमती प्रदेशमा यो कार्यक्रम लागू गरिएको थियो। राष्ट्रिय कार्यक्रममा सुरु गराउन मन्त्रालयले बालबालिकाका लागि स्वर्ण विन्दु प्राशन कार्यक्रम सञ्चालन निर्देशिका 2082 नै जारी गरेको छ। निर्देशिका बमोजिम पहिलो चरणमा देशभरका स्थानीय तह, प्रदेश स्तर तथा 25 संघीय आयुर्वेद स्वास्थ्य संस्थाहरूमा कार्यक्रम लागू गरिएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका अनुसार स्वर्ण प्राशन स्वर्ण भस्मलाई घिउ र महमा मिसाएर औषधीय गुण भएको पदार्थ बनाइन्छ। स्वर्ण प्राशनमा सूक्ष्म मात्रामा भए पनि सुन हुन्छ। विभागका महानिर्देशक डाक्टर श्यामबाबु यादव भन्छन्, स्वर्ण भस्म बनाउन सुनलाई बालिन्छ। सुनलाई विशिष्ट विधि प्रक्रियाबाट बालेर पातलो तह निकालेर शुद्धिकरण गरिन्छ अनि विभिन्न औषधीय द्रव्यहरूको प्रयोग गरेर आगोमा हालेर बनाइन्छ। सूक्ष्म मात्राको सुन, मह र घिउलाई मिलाएर बनाइएको पेस्ट शास्त्रीय विधि सम्मत बिहानको समयमा पुष्य नक्षत्र पारेर बालबालिकालाई खुवाइन्छ। विभागले देशभरिका 25वटा आयुर्वेदिक केन्द्रहरूबाट महिनै पछि उक्त औषधि निशुल्क वितरण गर्ने जनाएको छ। अस्पताल फार्मेसी सेवा निर्देशिका 2078 बमोजिम ड्रग एन्ड थेराप्युटिक कमिटीका योग्य आयुर्वेदिक चिकित्सक, आयुर्वेद फार्मासिस्ट, आयुर्वेद स्वास्थ्य सहायकले तयारी गर्नुपर्नेछ, उनले भने। स्वर्णबिन्दु प्राशन करिब 5000 वर्ष पुरानो आयुर्वेदिक ग्रन्थ काश्यप संहितामा वर्णन गरिएको एक परम्परागत विधि हो, यादवले भने। यसमा प्रयोग हुने प्रशोधित स्वर्ण भस्मले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई सन्तुलन र नियमन गर्न मद्दत गर्छ। बालबालिकालाई मह खुवाउने कि नखुवाउने भन्नेमा आयुर्वेदिक र एलोप्याथिक चिकित्सकहरूबीच पनि मत बाजिएको छ। यादव शुद्ध मह आफैमा एक प्राकृतिक जीवाणुरोधी तत्त्व भएको र त्यसले संक्रमणबाट बचाउने दावी गर्छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख डाक्टर पुष्पराज पौडेल स्वर्णबिन्दु प्राशनमा वैज्ञानिक पक्षहरू रहेको दावी गर्छन्।